बिनय तामाङले सर्वप्रथम त बिनय तामाङ गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको प्रेसिडेन्ट भएपछि सेपरेट स्टेट अफ गोर्खाल्यान्डको रेजुलेसन लिएको उसको पार्टीभित्र मलाई त थाहा छैन, भाइहरूलाई थाहा छ भने मलाई जनाउनु पर्यो हो कि I may be wrong, तर मेरो अनुरोध छ हो कि बिनय तामाङलाई तपाईँले सर्वप्रथम चाहिँ पार्टीभित्र पार्टीको जेनरल अब मिटिङ गरेर रेजुलेसन लिनुहोस्। तपाईँले साँचो हृदयले गोर्खाल्यान्डको लागि काम गर्ने अथवा गोर्खाल्यान्ड चाहेको हो भने, किनभने तपाईँको कुरामा त्यस्तो विश्वास छैन। तपाईँ नै हो जिटिएको एक्ट जलाउने दार्जिलिङमा, फेरि त्यो जिटिएकै चौकीमा गएर बस्नुभयो र तपाईँले आफ्नो कुरा त पुरा गर्नु हुँदैन। तपाईँले राजु विष्टलाई भन्नु भनेको चाहिँ तपाईँ आफैले पहिले आफ्नो अनुहारमा अनुहार चाहिँ ऐनामा हेर्नुहोस्, what have you done, हाम्रो मान्छेलाई के गर्नु भएको छ होइन। आज पनि 4-5 हजार साथीहरू है, हाम्रो भाइहरू दिदीबहिनीहरू बाहिर छन्, अनि तिमी माथि पनि त्यही केस छ, अरूमा पनि त्यही केस छ। तिमी बङ्गालसँग मिलेर साइरन बजाएर हिँड्दैछौ, अरूलाई दिनरात पुलिस गएर अहिले पनि घरहरू कुर्की भइरहेको छ। त्यस्तो गर्ने मान्छेको हो कि अब जातिलाई पनि धोका गर्ने दिने मान्छेले अब यो कुरा भन्नु चाहिँ सुहाएन। र साँचो हृदयले तिमीले चाहेको हो भने तपाईँले यो सेपरेट स्टेट कुरा गर्नुहुन्छ, गोर्खाल्यान्ड नै पर्मानेन्ट सल्युसन हो भनेर भन्नुहुन्छ भने immediately pass resolution in your party forum अनि send it to the state government। Mamata ब्यानर्जीलाई पठाउनुहोस्, दिल्लीलाई पठाउनुहोस्, राजु विष्टलाई पनि दिनुहोस्। तब मात्र अब ए अलिअलि चाहिँ रहेछ है गोर्खाल्यान्डको जुनुन भन्ने जनताले बुझ्ला। त यो जुन कुरा तपाईँले गर्नुहुँदैछ त्यो कुरामा जनताले विश्वासै गर्दैन, किनभने तपाईँले अलरेडी जनतालाई धोका दिनुभएको छ। जिटिएको अग्रिमेन्ट जलाएर, जिटिएको कानुन जलाएर चौकीमा बसेको त जनताले देखिरहेकै छ।
विशेष गरी अहिले घडी जुन चाहिँ स्वतन्त्र।
बाटो ढुकेर नाराबाजी गरेर पुत्ला जलाएर हुने कुरा केही होइन। दिल्लीले सबै कुरा बुझ्छ, दिल्लीलाई कति बेला के दिनुपर्छ भन्ने बुझ्छ। तपाईँलाई थाहा छ है, लद्दाखले एउटा जुलुस पनि गरेन तर युटी पायो होइन। अब दिल्लीले नेसनल इन्ट्रेस्टमा जे कन्सिडर गर्नुपर्छ गर्छ, तर त्यसलाई ढकढकाउने काम हाम्रो राजु विष्टले गरि नै रहनु भएको छ। एट बेस्ट यहाँको पोलिटिकल पार्टीहरूले दिल्ली गएर अब होम मिनिस्टरसँग बसेर एउटा युनाइटेड फेस देखाउने जो जरुरत छ। र तपाईँहरूमा गुड सेन्स छ भने let us have United एउटा अल पार्टी मिटिङ यहाँ गरौँ, रेजुलेसन पास गरौँ, अनि we request Raju Bista to arrange one appointment with home minister or minister concern। हामी राजु विष्टज्यूलाई अनुरोध गर्छौँ एउटा भारतको गृहमन्त्रीसँग अपोइन्टमेन्ट मिलाएर एउटा डेलिगेसनसँग भेट गराउने, चाँजो मिलाउने हामी अनुरोध गर्छौँ यहाँ यदि अल पोलिटिकल पार्टिजको एउटा रेजुलेसन भयो भने। र हामी चाहन्छौँ हाम्रो मागमा एकरूपता होस्। हाम्रो माग कसैले सिक्किम मर्जर, कसैले युटी, कसैले सिक्स सेड्युल भनेर नभनौँ। हामीले आफैले आफै आफ्नै गोल पोस्ट चेन्ज नगरौँ। हामी गोर्खाल्यान्डमा अडिग हौँ हो कि गोर्खाल्यान्डको कुरामा जब टेबलमा बात सुरु हुन्छ, अब यो कुरा त्यो टेबलमा हुने कुराहरू हो र पोलिटिकल पार्टीहरूलाई रेस्पोन्सिबल भएर एक्ट गर्ने, रेस्पोन्सिबल भएर कार्य गर्ने मेरो अनुरोध छ, सुझाव छ। र पब्लिक कन्जम्सनको लागि, राजनैतिक सानो चुत्थो फाइदाको लागि हामीले हाम्रो जुन पवित्र माग छ गोर्खाल्यान्डको कुरामा, त्यो चाहिँ यताउता नगरौँ भन्ने मेरो सुझाव पनि छ, अनुरोध पनि छ साथीहरू।